दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी देवघाटतिर छौँ र देवघाटतिर जाँदै गर्दा हामी अहिले ठ्याक्कै तपाईँहरूलाई यहाँ देख्नुपर्छ श्री योगीनरायणनाथ गौ रक्षा केन्द्र 2039 स्थापना गरेको हाम्रो यो योगीनरायणनाथले जुन गौमातालाई जुन एकदमै सेवा भाव र उहाँले धेरै ठाउँमा यस्ता यस्ता गौशालाहरू चाहिँ खडा गर्नुभएको पात्र र जसले यो सनातन हिन्दू धर्मलाई कसरी जगेर्ना गर्नुपर्छ, कसरी रक्षा गर्नुपर्छ अथवा विश्वलाई चाहिँ कसरी हाम्रो यो शास्त्र चिनाउनुपर्छ भन्ने एउटा राष्ट्रगुरु भनेर योगीनरायणनाथलाई हामीले चिन्ने गरेका छौँ। र आज हामी यहाँ किन आयौँ भन्ने प्रश्न पनि रहन सक्छ। आज जेठको 12 गते कि 13 गते, आज जेठको 13 गते चाहिँ आज एकादशी व्रत पनि परेको छ र यो समय अहिले तपाईँलाई यो एकादशी चाहिँ तपाईँलाई चाहिँ पुरुषोत्तम एकादशी अथवा लवंश के भन्ने एकादशी पनि भन्दो रहेछ। हामी तपाईँलाई यहाँको दृश्यहरू देखाउनेछौँ। यहाँनिर चाहिँ कोटी होमहरू हुँदो रहेछ र एकादशीमा हाम्रा महिला आमा बुवा दिदी बहिनीहरू चाहिँ व्रत पनि बस्ने चलन छ। हाम्रो शास्त्रले व्रत बस्दाखेरि के कतिपयले के भन्छन् भने व्रत बसेर के फाइदा कसो फाइदा पनि भन्न सक्छन्। हाम्रो शास्त्र यस्तो चिज छ जो आफैमा विज्ञान छ। आफैमा पहिला हाम्रो ज्ञान जन्मेर अनि मात्रै विज्ञान जन्मेको। विज्ञानले पनि पत्ता लगाएको कुरा के छ भने महिनामा एकचोटि दुईचोटि व्रत बस्नु भनेको आफ्नो शरीरलाई पनि एउटा फाइदा हो। यसले चाहिँ रोगसँग जुन एउटा रोग लागेको चिजलाई पनि केही न केही कन्ट्रोल गर्छ भन्ने पनि कुराहरू छ। किन भन्दाखेरि हाम्रो शरीर एउटा इन्जिन जस्तै चलिरहेको हुन्छ। जसरी इन्जिन कन्टिन्यू चलिरहेको हुन्छ त्यसले पनि विश्राम पाउनुपर्छ भने जस्तै हाम्रो शरीरले पनि कन्टिन्यू खाना खाइरहेको ठाउँमा केही समय त्यसलाई चाहिँ 24 घन्टा खाना नखाइसकेपछि शरीर पनि स्फूर्ति हुन्छ भन्ने कुरो छ। हामीहरूले तपाईँहरूलाई यहाँनिर देखाइरहेका छौँ। यहाँ हाम्रा गुरुहरू, यहाँ धेरै भक्तजनहरूको आज तपाईँहरूले भिड देख्न सक्नुहुन्छ, यो भिड हेर्न सक्नुहुन्छ। आज एकादशीको दिन परेको छ होइन, मलमास पनि चलिरहेको छ। तर मलमासमा सबै कुरा हानिकारक नै हुन्छ भन्ने कुरा पनि छैन। मलमासले कतिपय कुरालाई पोजिटिभ थिङ्किङ पनि छ भन्ने कुरो एउटा चाहिँ इतिहास छ। र यहाँनिर कोटी होम छ। यहाँ कोटी होममा चाहिँ यहाँ यसरी तपाईँलाई चाहिँ यहाँ होम भइरहेको छ। यहाँ हाम्रो यहाँ छेउमा गौशाला नै भनेको छ। गौमाता यहाँनिर हुनुहुन्छ, गौमाता पनि छेउमा आउनु भएको छ होइन। सबै कुरो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, भक्तजनहरूको भिडभाड देख्न सक्नुहुन्छ। यता हाम्रा गोरखनाथका चाहिँ हाम्रा शिष्यहरू, गोरखनाथ एउटा चाहिँ योगी बन्नको लागि त्यति सजिलो छैन, धेरै तपस्याहरू गर्नुपर्छ, धेरै ध्यानहरू गर्नुपर्छ। योगी बन्न त्यति सजिलो छैन भन्ने कुराहरू पनि छ। हाम्रा योगी गुरुहरू, जय गोरखनाथ, जय गोरखनाथ। के छ गुरुहरू, आज यहाँनिर एकदम कोटी होम, मतलब कोटी होममा यो उति भइरहेछ, के भन्नुहुन्छ यो विषयमा बुवा? यो